हामीले शेष भूगोलजीलाई यसो भन्नु हुँदैन, तर यो घरिघरि चाहिँ व्यवहारिक हिसाबले हरेक हिसाबले दुई कार्यकाल नेतृत्व गरिसकेपछि फराकिलो ढङ्गले कसरी संस्थालाई केही भित्रबाट केही गर्न उहाँले आफ्ना सहयोगीहरूसँग श्रीमती अगाडि सार्वजनिक कुरा गर्नु भएन। उहाँ आफ्ना निम्ति उनीहरूले कहीँ प्रगति गरेको छ भने त्यसको अलिकति प्रचार बिना विभागीय बनाउनु काम नभएर राज्य मन्त्री कहीँ सुन्नुभएको छ तपाईँहरूले? राज्य मन्त्रीको सङ्ख्या मन्त्रीभन्दा धेरै राज्य मन्त्री दुनियाँमा सुन्नुभएको छ कहीँ? यो सबै के हो भने प्रतिक्रियावादीहरू यति आतङ्कित छन्, यति आतङ्कित छन्, यति त्रसित छन्, त्यो आतङ्कबाट उनीहरू कहीँ उम्किन सक्दैन। म डिक्लेयर गर्न चाहन्छु, अब कुनै उपाय छैन। मैले अस्ति नै पनि भने एक दुई पटक, एमाले जित्छ, एमालेको सरकार, एमालेको विजय भन्ने कुरा सुन्ने बानी गर्नुहोस्, त्यो बानी पारिराख्नुहोस्। अब त्यसमा अनौठो मान्नु परेन। एमाले जित्छ, एमाले सरकार बनाउँछ, त्यही हो अबको नेपालको भविष्य। नेकपा एमाले कुनै अनुचित ढङ्गले कब्जा गरेर होइन, जनताको अभिमतबाट ती कामहरू गर्दैछ। आफ्ना सही नीति विचार, देश र जनताप्रति निष्ठाका विचारहरू र व्यवहारबाट यो हैसियत कायम गर्दैछ। यसमा साथीहरूको प्रचारको हिसाबले, सामाजिक सञ्जालको हिसाबले तपाईँहरूले घरमा आएर आफू देश फर्किएर भोटका बेला मतदान गर्ने हिसाबले, मतदान गर्न नपाए आफूले भनेका मान्ने साथीहरूलाई परिचालित गर्ने हिसाबले, अथवा त्यस्तो नपाउँदा सामाजिक सञ्जालको हिसाबले, अथवा त्यस्तो पनि पर्याप्त नहुँदा टेलिफोन गरेर आफ्ना मान्छेहरूलाई भनेर अनेक हिसाबले गर्न सक्नुहुन्छ। र अर्को कुरा, आर्थिक हिसाबले अहिले अघि नै माधवजीले भन्नुभयो, हामी सबै कुरामा सबल छौँ। आर्थिक हिसाबले हामीले ड्राइभ नगरेर सबल किन नभएको? अघि एकजनाले भन्नुभयो 3 करोड नेपाली छन्, एक एक रुपियाँ उठायो भने त्यो भनेर। 3 करोड होइन, हामीलाई मत दिएको 30 लाखले हो। ब्रिटिस, भूतपूर्व इन्डियन, लाउरेहरू खालि घर बनाउने कुरामा मात्रै घडेरी म केन्द्रीय कार्यालयमा हेर्छु, कहाँ कहाँबाट पत्र कहाँ छैन, किन नजाने? एउटा नेता किन जाँदैन? गइहाल्छ।